त्यो खुर्की खुर्की लाउनु पर्दो रहेछ टेप त।
हजुर हजुर, त्यो पनि लेख्नुपर्छ।
पुरा खुर्की खुर्की लाउनु पर्दो रहेछ के।
खुर्किएको हो।
अनि नत्र त अनि उठिहाल्छ नि।
ए म त नखुर्कियो।
नाइस।
ए तेरी।
फिजियो त पछि हामी भेट्दा हुँदा दाइलाई फिजियो।
फिजियोमा फिटनेस कोच राखे पनि हुन्छ मलाई। मलाई फिटनेस कोच राखे पनि हुन्छ।
कोच पनि एउटा पैसा के अरे एकै एउटा स्यालेरीले दुईतिर भएन कोच पनि तपाईँ आफै हाल्छ। दामी रहेछ तर
नहल्ला ल, अर्को पनि टाल्नु। दुइटा
त्यो कोला चाहिँ लगेर यसरी खोलेर राखिहाल्नु क्या। खोला गुन्थिहाल्नु हुँदैन क्या।
अलिअलि त उकिन्छ है।
त्यो नि
स्प्रेहरू त लाग्छ नि।
हाँस्दै बस्छु।
एउटा चिज चाहिँ लाग्छ भिक्स।
त्यसले पनि टालिँदैन नि।
यता चाहिँ ल। डे 2, डे 3 हो नि।
डे 3 आज।
अरू छैन कोही सोल्डीहरू कोही छैन, यति हो।
आएछ कि आएको छैन?
स्कुटी ल्याएर राख्नु यस।
के छ भाइ?
एकदम ठिक छ।
चिल होइन आज?
आज त जित्नै परिहाल्यो नि, यत्रो लङ टुर गरेर आइएको छ होइन, एउटा पेनाङ एन पेनाङ भेट्नलाई चाहिँ
जित्नु पर्यो। मलेसियाबाट आउनुभएछ के अरे होइन?
मलेसियाबाट आएको यत्रो एन पेनाङ एफसीबाट होइन, त्यसरी नै एउटा ट्रफी दिलाउनु भनेर आज फर्स्ट सेमी फाइनल खेल्दैछौँ। आज जितेर भरे बेलुका फाइनल पनि जित्ने
तपाईँको अझै खासै टेस्ट भएको छैन कि? टेस्ट हेर्न मलाई चाहिँ एउटा दुइटा त फ्लाइङ मात्रै देख्न पाइयो के अरे हिजो, बल चाहिँ छुइएन त्यो फ्लाइङ गर्दा होइन?
होइन, मैले यसो सोधेछु, अब मेरो टेस्ट हेर्नुको लागि चाहिँ फाइनलै तपाईँले कुर्नुपर्छ जस्तो लाग्दैछ।
हो है, अलि प्रतिभा अपोनेन्ट पनि त्यही प्रकारको हुन्छ के अरे, न त अहिले त डिफेन्सले रोकेको रोकै।
अहिले त हाम्रो एटेकरले गरेर बलै मुनि आउँदैन, एटिङ थर्डदेखि डिफेन्डिङ थर्डमा आउँदैन, डिफेन्डिङ थर्डमा आइहाल्यो भने डिफेन्सले क्लियर गरिरहेछ, गोलकिपरको थर्डमा पाएकै छैन, त्यही भएर त्यति प्रेसर छैन, फाइनलमा हुन्छ।
ठिक छ भाइ, ठिक छ। अब फाइनल हेर्छौँ अब आज बेलुका।
ओके, thank you मेरो भाइ।
Close, close, close.
ल ल।
Nothing much to say. अब सेमी फाइनल हो, it's very important for us है। अब एन पेनाङ भन्ने साथै इम्पोर्टेन्ट भइहाल्यो, खेलिरहेको छ, यहाँसम्म पुग्यौँ। तर please I beg you boys, friends, please don't angry. Cool भएर खेल न, हाम्रो यति एक्सपिरियन्स छ, हामी चाहिँ बल राखेर खेल, सिनियर दाइहरू चाहिँ कमान्ड गरिरहेको छ, रिसाएर खेलेर केही पनि हुँदैन। हामी चाहिँ अरूले हाँस्ने र हाम्रो बिल्ला मात्रै हुन्छ, किनकि लाइभ छ, लाइभमा हामीले हेर्दाखेरि पनि हुन्छ नि एउटा त्यो कुराहरू चाहिँ योभन्दा अगाडिको प्रिभियस दुईवटा म्याच जे भयो छोडेर अहिले राम्रो तरिकाले एउटा टिम भएर युनिटी देखियोस्, हाम्रो गेमको एउटा स्तर देखियोस् तरिकाले नबिच्किकन आफ्नो तरिकाले, किनकि एकअर्काको सबैलाई थाहा छ नि त बानी, मेरो कस्तो छ, उसको कस्तो छ, दाइको कस्तो छ, बुद्धको कस्तो छ। सो नरिसाइकन कुल भएर विश्वास नगरिकन बल गर्ने दाजु क्याप्टेन।
त्यस्तो रिसाउनु भन्दा पनि अब रिसाएर त कोही पनि खेलेको छैन होइन, सबै त्यो अब सबै आफ्नो नेचर हुन्छ, कसैको बल माग्दा अलिकति सबै प्रेसरमा खेलिरहेको हुन्छ नि त होइन। अब त्यसलाई चाहिँ अब कसैले कसैलाई मनमा नलिने होइन, फल्ना रिसायो यो रिसायो त्यो तरिकाले नलिने होइन, मनमा नलिई खेल्नु न। आफ्नो नेचर हुन्छ सबैको होइन, कसैको बल माग्दा अलिकति
प्लेइङमा अलिकति प्लेइङमा थोरै अलिकति चेन्ज छ, किनकि एभ्री वान is good है, नो डाउट सबैजना राम्रो छ। अलिकति चेन्ज चाहिँ के भएको छ भने सेम हो, अलिकति चेन्ज डिफेन्स लाइन सेम, के अरे हाम्रो विष्णु र भीम फर्स्टमा आज अलिकति त्यो 7 र 9ले हान्छ, सो प्लिज ऊ लास्ट हुँदाखेरि तपाईँले कभर गरिदिनु। अरू त सेम त्यही हो, एज it is त्यही प्लेयर हो, यसले नै निकाल्ने। अनि अलिकति क्याप्टेन ब्यान्ड कसलाई।
ब्यान्ड अनि अर्को कुरा के, त्यो ग्राउन्ड अलिक चिप्लो छ कि अलिक विचार गरौँ।
चिप्लो छ, याद गरेर कुल भएर।
ल ल मिलाएर हुन्छ हुन्छ।
अङ्कुर कुल भएर अगाडि खेल्यो, तिमी झरेपछि कसले हान्छ भनेको तिमी र उयो बुद्धे अगाडि अलिकति हान्ने हो भने
जहाँ अब चाहिँ याद गरेँ है हल्यान्ड, अब चाहिँ याद गरेँ। ए साँच्ची हल्यान्ड आज मजाले हाल्ने हो, अहिले मजाले हाल्ने हो। आज सेकेन्ड गेम पनि हेरेर जाने, भात पनि खान जान्न म। भात यहीँ खुवाउने हो मलाई।
ल ल ल मै खुवाउँछु भात। ल
भात मागेको छ तपाईँ, एक छाक यहीँ खाने हो।
ल ओके, ल ल दाइले खुवाउँछ है। ल
आज जान्न, एकैचोटि फाइनल हेर्न उयो आउने हो।
तपाईँ के टेन्सन लिइरहेको भनेको त्यस्तो कुरामा तपाईँको गेमतिर ध्यान दिनु न यार। विश्व दाइ उनीहरूले
ए दाइ हुम्ला जुम्ला कहाँ पुगेर आउनुभयो दाइ? मेरो दाइ, दाइ दाइ हुम्ला जुम्ला कहाँ पुगेर आउनुभयो?
को म उहाँ म
लमजुङको।
दाइ
2 बजे
दाइलाई दादा पाहाड घर कता?
राति
मेरो यहीँ हो नि लमजुङ।
2 बजे जानुभएको?
2 बजे।
नमस्ते अनि स्वागत सबैलाई रुकेश भ्लग्समा। अब यो ठ्याक्कै प्लेयरहरू छिर्ने समय रहेछ, अलि अर्ली बजे हो कि अब रेडी भइसकेको छ सेमी फाइनलको खेलको लागि। Ramghat versus youth club. Youth club त भर्खरको केटाहरू छ होइन, तर भेटरान्स क्लब हो। भेटरान्स भर्सेस एन पेनाङ। यहाँभित्र छिर्न खोज्नुहुन्छ टक्कै। ओके, पहिलो सेमिफाइनलको लागि दुई टिम मैदानमा प्रवेश गरिसकेको छ। पक्कै पनि अब अतिथिहरूको आगमन हुनेछ। यो टफ ब्याटलको एक्सपेक्टेसन छ। एन पेनाङ मलेसियादेखि आएको टिम र रामघाट यहाँ स्थानीय पोखराको टिम रहेको छ।
भर्खर सुरु हुन लाग्छ अहिले एकछिनमा, अहिले त भएन। ओ मुखिया दाइ, मुखिया दाइ, तपाईँको चेलाले सम्झ्यो हाम्रो गुरुबारको गेम रहेछ।
रेस्ट टाइम हो भाइ। सम्भव भेटरान्स
राजु भाइ के सिङ्गापुर राजु के बेलुका बाहिर निस्क्यो कि
नै सुती स्लिप हो। पोखरा आएर होटेल ग्राउन्ड।
आज हेर्ने गेम हो।
ओके, पहिलो सेमिफाइनल खेल सुरुवात भइसकेको छ। आज के प्लेयर पनि चेन्ज भएको छ, विशेष गरेर एन पेनाङको टिममा अङ्कुर जर्सी नम्बर 10 लगाएर खेलिरहेका छन्, पास दिएका छन् बुद्ध चेम्जोङ, 3 स्टारको क्याप्टेन प्लस कुनै जमानामा 3 स्टारमा तहल्का पिट्ने खेलाडी पनि खेलिरहनु भएको छ। सट अङ्कुरको ब्लक भएको छ सुरुवातमा नै।
अधिकांश हामीले भनिसकेका छौँ, एनपेनाङ एफसीमा अधिकांश कोचेसहरू हुनुहुन्छ। यो बल टच गर्ने प्रवेश कटवालजी मच्छिन्द्रका अहिले पनि करेन्ट हेड कोच हुनुहुन्छ उहाँ। त्यसै गरी अङ्कुरजी पनि झापा एफसी बी डिभिजन चढेको क्लबलाई हेरिसक्नु भएको छ। त्यस्तै गरेर मिन दाईको त कुरै नगरौँ, मिन दाईको त धेरै एक्सपिरियन्स, अन्डर 16, 19, 20, अब चर्च बोइज अनि एनएसएलमा पनि दुईवटा सिजन त धनगढी एफसीबाट पनि प्रतिनिधित्व गरिसक्नु भएको छ। लट अफ एक्सपिरियन्स बटुलेको कोचहरूको आगमन छ। त्यसै गरी सन्तोष दाईलाई चाहिँ हामीले अहिले पनि बेन्चमै देखिरहेका छौँ। बेन्चपछि उहाँले स्टार्ट गर्नुहुनेछ। कमलजी पनि अझ पनि युथहरूसँग नै फुटबल खेल्नुहुन्छ उहाँले। ओहो, त्यहाँ गल्ती, त्यहाँ अवसर बन्न सक्छ। मिन दाईको टेस्ट गर्ने अन्तिम समयमा जब बल रिलिज गर्नुपर्ने थियो त्यो क्रममा भने चुकेको छ रामघाटको प्लेयर अङ्कुर तमाङबाट। निकै नै उत्कृष्ट डिफेन्स, त्यो प्रहार गर्नुभन्दा अगाडि नै उहाँले सोल्डर च्यालेन्ज र डी एरियाभित्र भए पनि त्यो फियर च्यालेन्ज भएको कारण पनि रेफ्रीले कुनै पनि विसल बजाउन हिचकिचाए। हिजो गार्डन एफसी जस्तो स्ट्रङ टिमलाई हराएर सेमिफाइनलमा प्रवेश गरेको थियो रामघाट युथ क्लब पनि। र सर्ट एटेम्प एगेन आफ्नै प्लेयरको फुट कन्ट्याक्टमा परेर त्यहाँ फल, विष्णु सुनारले फल गर्न पुगे र फ्री किक प्राप्त। फ्री किकको कोसिस गर्नेछ जर्सी नम्बर 9 लगाएका प्लेयरले, रामघाटको प्लेयरले। कमल अङ्कुरको सर्टलाई फेरि पनि डिफेन्डरले नै ब्लक गरिरहेको छ। कमल जसमा 17 लगाएका भीमले पास रिलिज गरिदिएका थिए। भूपेन, अङ्कुर वान्स अगेन बलमा पुनः क्याप्टेनले प्राप्त गरेको छ। प्रवेश कोटवाल भने लेफ्ट फ्ल्याङ्कमा बसिरहेका छन्। भीमको पास पुनः कमल, त्यसपछि डिफेन्डर, बेस्ट डिफेन्डर छ उहाँहरूको ट्याक्टिस रामघाटको अभ्यास नै हुनेछ, डिफेन्स नै सम्हाल्ने। भीम अझ पनि राम्रो ड्रिब्लिङ गरिरहेका छन् उनले र प्रवेश कटवाल र एगेन त्यहाँ इन्टरसेप्सन, कर्नर, सायद कर्नर प्राप्त भएको छ। सुनिल राणाबाट क्लियर भएको थियो। कमल, भूपेन पास खेलाइदिएका छन् भीमलाई। राइट फ्ल्याङ्कमा बल रिलिज रहेको थियो, फेरि पनि जर्सी नम्बर 13 लगाएका मनोज थापाबाट क्लियर र डिफेन्स लाइन चुस्त छ। They don't want any excuse. Captain Bhumen, Ankur, Buddha Chainbong, पुनः प्राप्त गरेको छ जर्सी नम्बर 17 लगाएका प्लेयर धर्मराजले पनि खेलिरहेका छन्। रामघाटको तर्फबाट लक्ष्मण हेताङ आफ्नो स्किल देखाउन खोजेका थिए। मिस पाससँगै राम्रो पास रिलिज भएको छ। अङ्कुरको त्यो फर्स्ट टच हेभी हुन पुगेको छ। अङ्कुर अझ पनि सपोर्टको लागि लेफ्ट फ्ल्याङ्कमा कुनै प्लेयरहरूको उपलब्ध भने थिएन। भूपेन, क्याप्टेन भूपेन, प्रवेश कटवाल सठिक पासेसहरू रिलिज गर्नको लागि माहिर, राष्ट्रिय टिमबाट पनि प्रतिनिधित्व गरेका प्रवेश कटवाल खेलिरहनु भएको छ। मच्छिन्द्रको कोच, त्यस्तै गरी एपिएफका एसिस्टेन्ट कोचलाई पनि हामीले देख्न पाइरहेका छौँ। भीम अझ पनि निरन्तर एट्याक गर्न खोजिरहेको छ डी बक्सभित्र र क्लियर भएको छ सुनिलबाट। डिफेन्सहरू स्ट्रङ देखिएको छ। हामी देख्न सक्छौँ टच लाइनमा सुमन श्रेष्ठ, कोच सुमन श्रेष्ठलाई एज अ प्लेयर पनि खेल्नुहुन्छ, तर अहिलेको लागि currently he is the coach, church बोइजको coach. त्यो pass, miss pass, shot attempt, क्याप्टेनको short सोझो पोस्टमा र गोलकिपर तयारी थियो, जस्तो गोलकिपर। होइन, अर्जेन्टिनाले राम्रो पास अङ्कुरबाट, फेरि पनि त्यहाँ इन्टरसेप्सन दुर्गा दुरा। कन्टिन्युसली एट्याक प्लेमा विश्वास त राखिरहेको छ, तर जुन पहिलो गेममा 9-0ले लिड हेभी जित निकालेको थियो, त्यो सङ्घर्ष भने पहिलो म्याच पश्चात दोस्रो म्याचमा पनि सङ्घर्ष गर्नु परेको थियो। एन पेनाङले झिनो अन्तरले जितेको थियो र अहिले पनि त्यही स्ट्रगल फेजमा नै छ। मनोजबाट क्लियर हुने थियो धर्म। अझ पनि गोलकिपर विशेष गरेर मिस्टर मेन बस्नेतको हामीले टेस्ट हेर्न पाएका छैनौँ। दुर्गा नो धर्म। र अङ्कुरले कार्ड पाएका छ। Ankur Tamang. Challenge from the behind. Manoj, Sunil, मनोजको pass, captain Kamal, Buddha Chemjong, Bhupen, to म्यानले intercept गरेको थियो। अङ्कुरको बल सप्लाई त्यो पर्फेक्ट हेडको लागि जान सक्थ्यो। लेफ्ट फ्ल्याङ्कमा प्रवेश र ट्याप इन, त्यो बल ड्रप भइसकेपछि ट्याप इन कोसिस गरेका थिए भूपेन लिम्बू, असफल क्याप्टेन भूपेन लिम्बू। विष्णुबाट बल डिफेन्डिङ थियो। दुर्गा हिताङलाई, लक्ष्मण हिताङलाई फल। फेरि 1-2मा असफल। धर्म मध्यभागमा सन्तोष, क्याप्टेन सन्तोषलाई मात्र वान म्यान छ, फ्रेममा राख्न सकेनन्। मेन एट्याकमा नै विश्वास छ, त्यही भएर नै जब काउन्टर हुन्छ त्यो प्लेयरहरूको कमी त हामीले देखिरहेका छौँ। पेनाङ एफसीको पास पुनः कमललाई, क्विक पास भूप, अंकुर, यो के ह्याप्पी मार्क। दुर्गा, लक्ष्मण हिताङ, सन्तोष केसी, फेरि पनि दुर्गा, राइट फ्ल्याङ्कबाट हाम्रो पास ब्याक खेलाउन चाहन्थे, असफल। कोमल पास गएको छ, फेरि अट्याक हुने पालो एन पेनाङ, राइट फ्ल्याङ्कबाट क्याप्टेन नो प्रवेश बुद्ध, बुद्धले खेलाइदिए कमल, स्पेस खोजिरहेको छ बुद्ध, ह्यान्डबल, क्लियर ह्यान्डबल। यो त गोलै निक्लिन त। प्रदीप, धर्म, पहिलो हाफको लागि 1 मिनटको अतिरिक्त समय थपिएको छ। सन्तोष पहिलो पटक मिनले नियन्त्रण राख्न सफल भएको छ बल। अंकुर फेरि पनि मनोजबाट नै ब्लक।
अहिले भइरहेको
कमल
पहिलो सेमिफाइनल गेमको अतिरिक्त समय 1 मिनट थप गरिएको छ।
राम्रो पास र फर्स्ट टचमा नै पास दिन चाहन्थे क्याप्टेनलाई, असफल, कर्नर प्राप्त।
म्याचमा पनि फेरि पनि पानी पानी बनाइदिइसकेको अवस्था छ। गोल स्कोर निक्लिरहेको छैन। पहिलो हाफ समाप्त भएको छ। फेरि पनि 0-0 अवस्थामा नै सकिएको छ। फेरि
यसले हुन्छ, जाऊ त। यो जुत्तामा टाँस्ने, यो मोजामा टाँस्ने, मोजा खस्या खसेको हिजो चिसो भएर मैले अर्को लाएर आएँ है। त्यो अहिले हाम्रो माथि थियो नि त्यो डक्टर टेपी हुँदैन, लिएर आउनु, त्यसले चाप्टो हुन्छ। अहिले हामीसँग थियो नि, त्यो लिएर आऊ। लिएर आइहाल्छ बाबु, लिएर आइहाल्छ। त्यो बट्टामा थियो नि हो त्यो।
दाइको चाहिँ आलु बोले खै। दोस्रो हाफ पनि सुचारू भइसकेको छ। सन्तोष, क्याप्टेन सन्तोष केसी अझ पनि क्रस र गोलकिपर सहजै समय लगतै प्रवेश पास बुद्ध च्याम्जङ फेरि पनि चुकेका छन्। छ्या। ल छ्या। हान्ने चाहिँ कहाँ अब त्यहीँबाट। लक्ष्मण। प्रवेश।
यति मिठो पास गयो खै। ल अंकुर तमाङले गोल गर्न सफल भएका छन्। डिफ्लेक्सनमा आएको बल गोल सम्भव भएको छ र पहिलो स्कोर निक्लेको छ। नेपालैभरि पानी भारी वर्षा भइरहेको अवस्थामा सेमी फाइनल खेलमा यस्तोसँग ड्राउट फिल भइरहेको थियो कि खरेडी लागिरहेको थियो गोलको। दोस्रो हाफको यो मिडल फेजमा आएर एन पेनाङ एफसीले लिड लिएको छ, त्यो सङ्घर्ष लिड। प्रवेश फेरि पनि अंकुरले सर्ट एटेम्प गर्नु अगाडि नै धर्मबाट इन्टरसेप्सन भएको थियो। बल डिफेन्स देखाएका छन्। अंकुर कर्नर प्रहार गर्दै क्विक प्ले। यो प्रतियोगितामा मिन बस्नेतले एक गोल पनि खानुभएको छैन। क्लिन सिट म्याच नै भएको छ एन पेनाङको। प्रवेश कटवालको सोझो पोस्टमा कोसिस र प्रदीप न उनी थिए दुर्गा। कोमल क्विक पास बुद्ध अंकुर लेफ्ट फ्ल्याङ्कमा अंकुरले साइड स्विच गर्दैका छन्। भूपेन ब्याक टु विष्णु सुनार।
अहिले भइरहेको पहिलो सेमी फाइनल खेल एन पेनाङ।
यो बेला त अगाडि बढ्नु नि दाइ पनि यार, हो अगाडि बढेर प्लाट। सर्ट पासमा त जाँदै जान्न त कोही यार, के भएको? हुन त बुढोहरू थकेर हो कि त्यत्रो होल्ड गरिसकेपछि बिचमा जानु। फ्री किक प्राप्त गरेको छ यो अन्तिम अन्तिम समयतिर। फ्री किक हेडद्वारा क्लियर, बल खोजिसक्नु भएको छ पेसले अङ्कुर तमाङजीले। ल कोच आफै छिर्न लाग्यो। ल 3 मिनटको एडिसनल टाइम एडेड।
अहिले भइरहेको पहिलो सेमी फाइनल खेल ध्यान पेनाङ भर्सेस रामघाट भेटास बिच दोस्रो हाफको अतिरिक्त समय 3 मिनट थप गरेको छ।
कहाँ गयो त्यो कोच?
अनि सबै बल उसलाई दिनुपर्छ धीरे धीरे। अब हान्यो भने पनि कराउँछ, नहाने उसलाई दिएन भने पनि कराउँछ।
भूपेन दाई फेरि कोचको जिम्मा सम्हालिसक्नु भएको छ है। वे ल है, फाइनलमा प्रवेश गर्यो। ज्यान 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 झन्डै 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 एक मात्र गोल अङ्कुर दाईको गोलले चाहिँ यो म्याच फिनालेमा प्रवेश गरिसकेको छ। एन्ड पेनाङलाई बधाई फेरि पनि। ल प्रेसरको औषधि झन्डै झन्डै खानु परेको अवस्था थियो होइन नेत्र दाई। ल सबै ह्याप्पी ह्याप्पी बोस सबै।
भर्खरै सम्पन्न भएको पहिलो सेमी
दाइ कोच ठिक कि
खेल्नै दिँदैन क्या, बोलेर धेरै मुख चल्छ केटाहरूको।
एन पेनाङ झापा विजय क्लब विजय हुन सफल
बधाई छ बधाई। ल दाइ वेल प्लेड, वेल प्लेड। तपाईँको खेल कडा लाग्यो। यता दाइहरूको खेल, बुद्ध दाई स्कोरिङ चाहियो फाइनलमा। यता प्रवेश दाईको पनि बवाल।
खेलका प्लेयर अफ the match
दुई साथी हो।
एज अ लेजेन्ड प्लेयर है एकदम है, पहिलाको।
यहाँ पोखराको।
एजेन्ट प्लेयरको पोखराको है।
ओके, मनोज थापा दाई म पक्नै एउटा फोटो खिच्दै।
गैँडा भन्यो भने चाहिँ वर्ल्डमा नेपाल अधिराज्य हो जहाँ पनि चिन्छ। एज अ टप डिफेन्डरमा।
ओके, डिफेन्डरमा पर्नुहुन्छ होइन उहाँ। भनेपछि ए डिभिजन पनि खेल्नुभयो मनोज थापा दाई पोखराको लेजेन्डरी डिफेन्डर, खुसी लाग्यो।
ए डिभिजनको खतरा प्लेयर है।
र यहाँ प्लेयर अफ the match हुनुभएको छ, एक मात्र गोलकर्ता जसले चाहिँ फाइनलमा आफ्नो टिमलाई एन पेनाङलाई फाइनलमा पुर्याउनु भएको थियो, अङ्कुर दाई प्लेयर अफ the match. मिठो छ केरा। के यो यी त गर्ने नि। ओके, आजको पहिलो सेमी फाइनलमा एक मात्र गोलकर्ता एन पेनाङ भेटरान्सका player Ankur Tamang player of the match हुनुभएको छ। र भर्खर जानकारी अनुसार पूर्व कोच नेसनल टिम हेरिसक्नु भएको किरण श्रेष्ठबाट यो प्लेयर अफ the match हस्तान्तरण गर्नुभएको छ। बधाई छ दाइ। एक।